सत्तामा पुगेर भत्ता खानेहरूलाई के थाहा गाउँहरूका बस्तीका समस्याहरू। पुलमाथि नै सवारीहरू चढ्न नसक्ने स्थिति थियो। यहाँका स्थानीय एकजना ट्र्याक्टर चालकले अलिअलि माटो थप्दै यो अहिले यतिको बनाइएको छ र यसरी त्यो पुल बनाउने जो यहाँका इन्जिनियरले पनि यो कुरालाई मनन गर्नु पर्थ्यो कि यो यहाँनिर पुल छेउमा कति माटो लगाउनु पर्छ, यो कति लगाउनु पर्छ भन्ने कुरा, कि वर्षनी थप्नुपर्ने यो माटो वर्षनी थप्दै मात्रै अब पुलमा आवाजात गर्न सकिने हो कि। यस विषय इन्जिनियरहरूले, जुन यो पुल बनाउने इन्जिनियरले पनि यस कुरालाई ध्यान दिने जरुरी थियो। मैले योभन्दा अगाडि एउटा भिडियोमा सार्वजनिक गरेको थिएँ यो जुन यो पुलको विषयमा। यो पुल त बन्यो, यो पुल स्थानीय सरकारद्वारा बन्यो, तर पुल बनाएर यसको सदुपयोगै भएन भने यो पुल बनाएको अर्थ के रह्यो? दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यो पुल बन्यो, पुल बनाइसके पछाडि मात्रै यो यहाँ आवात जावत हुन सक्दैन। त्यसैले आज यहाँनिर दुईपट्टि नै मैले योभन्दा अगाडिको भिडियोमा दुईपट्टि नै यहाँ काँसघारीको जङ्गल थियो, तर त्यो काँसघारी आज यसै शिवसतासी स्थानीयवासी समाजसेवी व्यक्तित्व दिलसिंह मेनाङ्बोको पहलमा यहाँनिर 10जना स्थानीय व्यक्तित्व देख्दै हुनुहुन्छ। उहाँहरूको अभियानमा आज यो सरसफाइ पुरा भयो र यो सरसफाइ यसरी स्थानीयहरूले पनि यस विषयलाई तपाईँहरूले गम्भीरता लिनुपर्ने थियो, किनकि तपाईँहरूकै ठाउँ हो यो। पक्कै पनि यो ठाउँलाई बनाउनका लागि अन्य ठाउँको मान्छे आएर पक्कै पनि यो ठाउँ बनाइदिने होइन र यहाँका स्थानीयवासी र यो उपभोक्ताहरूले पनि यस विषयलाई मैले अगाडि पनि पूर्व जानकारी गराएको थिएँ। यस विषयलाई तपाईँले पनि ध्यान दिन अति जरुरी छ।